नै छु। 7 दिवसीय निःशुल्क उद्घोषण तालिम शिवशताक्षी समुदाय फेसबुक पेजद्वारा लाइभ प्रसारण भइरहेको छ र लाइभ हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरू, आशा छ कि यो हेरेर तपाईँले केही प्रेरणा पनि लिइराख्नु भएको छ र यो पनि आशा गर्दछु कि यो लाइभ यदि विद्यार्थीले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि अति महत्त्वपूर्ण हुनेछ। फेरि पनि कार्यक्रमलाई अघि बढाउन चाहन्छु। अब कार्यक्रम अघि बढाउने क्रममा हाम्रो समवेदना कसरी चाहिँ प्रकट गर्ने भन्ने कुरालाई चाहिँ हामीले निहालेर यहाँनिर चाहिँ यसको एउटा डेमो प्रस्तुत गर्दैछौँ। र एउटा कुरा, समवेदना प्रकट गर्दाखेरि लड्ता मान्छे यानि कि जस्तो सुकै ठुला मान्छेहरूलाई पनि अलि कठिन पर्ने विषय हो। यहाँ आएर आफूले आफ्नो मनदेखिका कुरा ओकल्न सक्ने, जस्ता सुकै मञ्चमा पनि भाषण गर्न सक्ने ती उद्घोषणहरूले पनि समवेदना प्रकट गर्न अति नै कठिन हुन्छ। तर हामीले यस 7 दिवसीय निःशुल्क उद्घोषण तालिमबाट समवेदना कार्यक्रममा चाहिँ समवेदना कसरी प्रकट गर्ने भन्ने कुरालाई पनि सिकेका छौँ र यसकै डेमो प्रस्तुत गर्न आउँदै हुनुहुन्छ यसै विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा प्रायुषा खड्का र उहाँलाई जोरदार तालीका साथ अगाडि स्टेजमा निम्त्याउँछु।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। शोकाकुल परिवारजन, यस शोकसभामा उपस्थित श्री राष्ट्रिय रमडिया आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू, विद्यार्थी साथीहरू र परिवारजनका इष्टमित्रहरू, कुलकुटुम्बहरू, झापा जिल्ला शिवशताक्षी नगरपालिका वडा नम्बर 11 स्थित श्री राष्ट्रिय रमडिया आदर्श माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ श्री गोपाल मिश्रको 83 वर्षीय हजुरबुबाको निधन भएको आज पाँचौँ पुण्यतिथिका दिन हाम्रो विद्यार्थी साथी, जसले आफूलाई सबैभन्दा माया गर्ने हजुरबुबा गुमाएको पीडामा शोकमग्न हुनुहुन्छ, उहाँलाई शोक सहन गर्ने शक्ति मिलोस्, प्राकृतिक नियमलाई स्वीकार्दै पीडा भुलाउन सहज होस् भन्ने उद्देश्यले हामी आज यहाँ भेला भएका छौँ। सर्वप्रथम दिवंगत हजुरबुबाको आत्मालाई शान्ति मिलोस् भन्ने कामना गर्दै 1 मिनेटसम्म मौन धारणमा सहभागी भइदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूमा म अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। यसै गरी श्री राष्ट्रिय रमडिया आदर्श माध्यमिक विद्यालयको युवा रेडक्रस सर्कल र आदर्श बाल क्लबले संयुक्त रूपमा तयार पारी ल्याएको समवेदना पत्र वाचन गरिदिनु हुन म युवा रेडक्रस सर्कलकी सचिव श्री खुसी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो समवेदना पत्र र हामीले ल्याएको विचार ग्रहण गरिदिनु हुन म परिवारजनका सदस्यलाई अनुरोध गर्दै प्रदान गरिदिनु हुन दुवै क्लबका अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। अन्त्यमा दिवंगत हजुरबुबाको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै हार्दिक श्रद्धाञ्जली स्वरूप स्वर्गीय हजुरबुबाको तस्बिरमा पुष्प अर्पण गरिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दै यहाँ आजको शोक सभा यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद बाई ख्यातिका। आयोजक आदर्श बाल क्लब, युवा रेड क्रस सर्कल। हामीलाई थाहा नै छ, बाल क्लब भनेको नै हामी बालबालिकाप्रति महत्त्वपूर्ण भूमिका खेल्ने क्लब हो। तर युवा रेड क्रस सर्कल, यहाँ बिचको शब्द रेड क्रस, के हो त यो रेड क्रस? यो विश्वमा कसरी आयो र अहिले यसले के गर्दैछ? विद्यालयमा रेड क्रसको भूमिका के हो? र हाम्रो विद्यालयमा विगत लामो समयदेखि रेड क्रसले के गर्दै आएको छ? हो, यही कुरालाई संवादको रूपमा प्रस्फुटन गर्नका लागि संवाद कार्यक्रममा खुसी अधिकारी र ऋषिका बास्कोटा, जो कक्षा 8 मा अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरूलाई स्टेजमा आएर आफ्नो संवाद प्रस्तुत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
भाग्यमानी त ती व्यक्ति होइनन् जसले जे पाउँछन् सबै राम्रो पाउँछन्। भाग्यमानी त ती व्यक्ति हुन् जसले जे पाउँछन् त्यसलाई नै राम्रो बनाउँछन्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म यस श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको युवा रेडक्रस सर्कलकी सचिव तथा कक्षा 8 मा अध्ययनरत खुसी अधिकारी। यस श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको राष्ट्रिय रमणीय हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोताको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यस विद्यालयका अध्ययनरत विद्यार्थीहरूको र सबै खालका प्रस्तुतिहरूलाई प्रेरणा र हौसला प्रदान गर्दै महत्त्वपूर्ण प्लेटफर्मको रूपमा विकास गर्ने उद्देश्यले यस राष्ट्रिय रमणीय अपडेटको सञ्चालन गरेका छौँ। यसै क्रममा आज मिति 2082 साल श्रावण महिना 9 गते तदनुसार 25 जुलाई 2025 का दिन राष्ट्रिय रमणीय अपडेट लिएर उपस्थित भइसकेकी छु। साथै त्यसै क्रममा आजको हाम्रो संवादको लागि निमन्त्रणा गरेका छौँ अतिथिका रूपमा यसै विद्यालयकी युवा रेडक्रस सर्कलकी सदस्य तथा कक्षा 8मा अध्ययनरत विद्यार्थी ऋषिका बास्कोटा। ऋषिकाजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, ठिक छु।
हजुर त युवा रेडक्रस सर्कलको सदस्य पनि हुनुहुँदो रहेछ। आज चाहिँ युवा रेडक्रस सर्कलकै बारेमा र रेडक्रसको बारेमा छलफल गरौँ न त। यो नेपाल रेडक्रस चाहिँ सर्वप्रथम कसरी स्थापना भयो?
सर्वप्रथम हजुरको प्रश्नको लागि धेरै धन्यवाद व्यक्त गर्दछु। रेड क्रस भनेको मानव सेवामूलक संस्था हो। आज म रेड क्रसको स्थापनाको चरण हजुरहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। स्विजरल्यान्डका एक व्यापारी हेनरी ड्युना, जुन आफ्ना कामका सिलसिलामा इटली भ्रमण गर्न गएका थिए। इटलीको सल्फेर्नो भन्ने ठाउँमा अस्ट्रिया र फ्रान्सबीच एकदमै भयानक युद्ध भइरहेको थियो, जसलाई सल्फेरिनोको युद्ध भनिन्छ। त्यस युद्धमा कयौँ सैनिकहरू घाइते भएका थिए, तर उनीहरूलाई उपचार गर्ने कुनै राम्रो संस्था थिएन। त्यसै समयमा हेनरी ड्युना त्यस स्थानमा पुगे। त्यस स्थानमा पुगेपछि उनले त्यस सैनिकहरूको घाइते अवस्था हेरे। त्यस सैनिकहरू एकदम दुःखद अवस्थामा थिए। उनीहरूले त्यस सैनिकलाई सहायता गरे र त्यहाँको स्थानीय मानिसहरूको सहयोगबाट औषधि उपचार गरे। जब उनी स्विजरल्यान्ड फर्किए, उनलाई त्यस युद्धले अझै पनि दुःखद बनाइरहेको थियो। अझै पनि उनलाई त्यस युद्धले दुःख बनाइरहेको थियो। ती सैनिकहरूको लागि औषधि उपचार गर्ने संस्था खोल्नुपर्छ भन्ने उद्देश्यका साथ उनले एउटा पुस्तकको प्रकाशन गरे, जुन पुस्तकको नाम थियो अ मेमोरी अफ सल्फरिनो। जब यो प्रस्ताव स्विजरल्यान्डको सरकारले थाहा पाए, उनले यस प्रस्तावलाई जनाउ गरिदिए। त्यसपछि सन् 1863मा हेनरी ड्युना र उनका साथीहरू मिलेर International Committee of the Red Cross भन्ने संस्थाको स्थापना गरे।
ओहो, यस्तो महान संस्था चाहिँ नेपालमा स्थापना कहिले भयो?
नेपालमा विक्रम सम्वत 2020 भदौ 19 गते तत्कालीन स्वास्थ्य मन्त्री नागेश्वर प्रसाद सिंहको द्वारा भएको हो।
विद्यालयमा पनि युवा रेडक्रस सर्कल सञ्चालन गर्नुभएको रहेछ। अनि विद्यालयमा चाहिँ रेडक्रसको आवश्यकता किन पर्छ नि?
विद्यालयमा रेड क्रसको आवश्यकता निकै पर्छ। विद्यार्थीहरूमा अनुशासन ल्याउन, जीवन र समाजमा आवश्यक पर्ने व्यावहारिक ज्ञान दिन, जस्तै आपतकालीन समयमा कसरी उपचार गर्ने, उपचार दिने तरिका, मानवताको सेवा गर्ने भावना तथा शान्ति, सुरक्षा र भाइचारामा विकास गर्न नयाँ नयाँ सिपहरू सिकाउनका लागि विद्यालयमा रेड क्रसको निकै आवश्यक पर्छ नि।
ओहो, त्यसै गरी यो राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको युवा रेडक्रस सर्कलले के कस्ता गतिविधि गर्दै आएका छन् त?
हाल यस विद्यालयको युवा रेडक्रस सर्कलले विभिन्न गतिविधिहरू गर्दै आएको छ। विद्यालयमा प्राथमिक उपचार प्रदान गर्ने, विद्यालय सरसफाइ गर्ने, राष्ट्रपति रनिङ सिममा गई हेल्थ डेस्क प्रदान गर्ने, शिवशताक्षी नगरपालिका वडा नम्बर 8मा भएको मेयर क्लबमा पनि हेल्थ डेस्क प्रदान गर्ने, चासोक ताङमाङमा गई औषधि उपचार, औषधि, पिउने पानी, मास्क वितरण गर्ने, विद्यालयमा भएको वार्षिक उत्सवमा पोषणयुक्त खानेकुराहरूको स्टल लगाई पोषणयुक्त खानेकुरा खानुपर्छ भन्ने कुराहरू व्यक्त गर्ने, विद्यालयमा जङ्क फुडको परीक्षण गर्ने, सतासी धाम गोवर्धन गौशालामा गई विभिन्न विद्यालयका विद्यार्थीहरूलाई निमन्त्रणा गरी रेड क्रसको बारेमा महत्त्व, परिचय र महत्त्व दिने, स्थानीय बजार सरसफाइ गर्ने जस्ता विभिन्न क्रियाकलापहरू यस विद्यालयको युवा रेडक्रस सर्कलले गर्दै आइरहेको छ।
धन्यवाद ऋषिकाजी, हजुरले हाम्रो यस कार्यक्रममा आएर श्रोता र दर्शकहरूलाई रेड क्रसको बारेमा बुझाइदिनु भएकोमा र आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएकोमा म राष्ट्रिय रमणीय अपडेटको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु र त्यसै गरी हजुरको आगामी दिनहरू सुखसाईमय बितोस् भन्ने कामना गर्दछु।
धन्यवाद छ हजुरलाई पनि। मलाई रेडक्रसको बारेमा भन्नको लागि यस कार्यक्रममा शुभ अवसर प्रदान गर्नुभएकोमा म राष्ट्र रमणीय आदर्श माध्यमिक विद्यालयको युवा रेडक्रस सर्कलको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यस राष्ट्रिय रमणीय अपडेटलाई धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू। सधैँ प्रत्येक शुक्रबार यसै गरी दिनको ठिक 3 बजे विद्यालयको तथा शिवसाक्षी नगरपालिकाका गतिविधि लिएर उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। हजुरहरूको आगामी दिन सुख शान्तिमय बितोस्।
वाह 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 वाह, एकदमै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ र आशा छ कि यो हेरिसकेपछि हामी सबैले र 87 साप्ताहिकद्वारा लाइभ प्रसारण भइरहेको छ। उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूले यो चाहिँ बुझ्नुभयो जस्तो लाग्छ कि रेड क्रस भनेको के हो र यो किन आवश्यक छ र यो कसरी आयो भनेर। अब भने फेरि पनि हामी राष्ट्रिय रमणीय अपलोड संवादमा ममता पौडेल र यस विद्यालयका प्रधानाध्यापक श्री गिरिराज शेर्माज्यूसँगको अन्तर्वार्ता कार्यक्रमलाई प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओइलिएर जान्छन् फुलहरू चिसेनी पाखा हिउँदोमा, ओइलिएर ओइलिएर जान्छन् फुलहरू चिसेनी पाखा हिउँदोमा, मरेर जान्छन् प्रतिभाहरू चिन्दैन मान्छेले जिउँदोमा, मरेर जान्छन् प्रतिभाहरू अस्मिता मिस चिन्दैन मान्छेले जिउँदोमा। नमस्कार आदरणीय दर्शकवृन्द, म ममता पौडेल, राष्ट्ररमणीय अपडेटकी नियमित प्रस्तोता। यस श्री राष्ट्ररमणीय आदर्श माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूका प्रतिभा तथा विविध गतिविधि, विविध शैक्षिक गतिविधि यस राष्ट्ररमणीय अपडेटबाट महत्त्वपूर्ण प्लेटफर्म हो। यस अपडेटमा विद्यार्थी, जनप्रतिनिधि र सरकारवाला समक्ष छलफल, वार्ता, संवाद, अन्तर्वार्ता माध्यमबाट शैक्षिक प्रयास गर्ने गरिन्छ। यस सन्दर्भमा आज हामीसँग अतिथिको रूपमा पाल्नु भएको छ राष्ट्ररमणीय आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक गिरिराज शेर्माज्यू। गिरिराज सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बहिनी।
सर, आरामै हुनुहुन्छ?
ठिकै छु।
हजुर राष्ट्ररमणीय आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक, के छ त सर, 2082 सालमा विद्यालयमा कस्ता कार्यक्रमहरू राख्नु भएको छ?
सर्वप्रथम त धन्यवाद बहिनीलाई। यस शैक्षिक सत्र 2082 का लागि हामीले विद्यालयमा विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान त नियमित रूपमा दिइरहेकै छौँ। त्यसले मात्र विद्यार्थीहरूको व्यक्तित्व विकास सैद्धान्तिक ज्ञानले मात्र सम्भव हुँदैन, जसले गर्दा हामीले अन्य सामाजिक क्रियाकलापहरूमा सामाजिक दायित्वहरू, पनि बुझाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि दैनिक जीवनलाई उनीहरूले सहज बनाउन सक्छन् भन्ने हैसियतले हामीले विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलापहरूको साथमा अन्य रहेको छुट्टीका समयहरूलाई सदुपयोग गरेर उनीहरूमा व्यक्तित्व विकासका सम्भावना रहेका जे जे कुराहरू रहन्छन् त्यसलाई चाहिँ प्रस्फुटन गराउनको लागि आवश्यक व्यवस्थापन गरेर उनीहरूको व्यक्तित्व पहिचान गरेर सम्भाव्यता के छ त्यसलाई प्रस्फुटन गराउनुपर्छ भन्ने हैसियतले विभिन्न कार्यक्रमहरूको हामीले आयोजना गरेका छौँ र त्यसलाई समय मिलाएर विद्यार्थीहरूलाई तालिम तथा विभिन्न कार्यशालाहरू उपलब्ध गराउने हामीले योजना बनाएका छौँ।
धन्यवाद सर। हामी बालबालिकाहरूका लागि ज्ञान, किताबी ज्ञान बाहेक मनोविज्ञानका निम्त विकासका लागि यो शैक्षिक सत्रमा के नयाँ योजना समावेश गर्नुभएको छ, प्रश्न पारिदिनुहुन्छ कि?
विशेषतः मैले अघि नै भनिहालेँ, विद्यार्थीहरूलाई दैनिक के अरे साप्ताहिक रूपमा अथवा पाक्षिक रूपमा हामी योजनाबद्ध ढङ्गले वार्षिक कार्यतालिका बनाएका छौँ। त्यहाँनिर निर्दिष्ट गरिएका अतिरिक्त क्रियाकलापहरू त हामी सञ्चालन नै गरिरहनेछौँ भने त्यसका अतिरिक्त पनि अन्य समयहरूमा जस्तै हामीले मिन 50 को वर्षे बिदामा विद्यार्थीहरूलाई उद्घोषण तालिम सञ्चालन गर्ने सोच बनाएका छौँ र त्यो हामीले गरिरहेका पनि छौँ। त्यस्तै गरेर आगामी दिनहरूमा बिचबिचमा विद्यार्थीहरूको क्षमता विकासका लागि उनीहरूमा हामीले विशेषतः ज्ञान गुणका कुराहरू, सामाजिक ज्ञान, विश्वमा रहेका विश्व समुदाय सुहाउँदो प्रतिस्पर्धात्मक ज्ञान विकासको लागि हामीले आगामी दिनमा यस विद्यालयले क्विज स्टार पनि सञ्चालन गर्ने भनेर हामीले तयारी गरेका छौँ। त्यस्तै गरेर हामीले राष्ट्रिय रमणीय अपडेट भनेर त्यसलाई नियमित रूपमा सञ्चालन गर्ने सोच बनाएका छौँ बहिनी।
अन्य विद्यालयभन्दा फरक र प्रशंसायोग्य कार्य यस विद्यालयमा बालबालिकाहरूको क्षेत्रमा के नयाँ योजना गर्नुभएको छ त सर?
अब अन्य विद्यालयहरूको तुलनामा भन्नुभन्दा पनि अरूले के गर्यो भन्ने कुरा हामीले त्यति चासोका विषय राखेका छैनौँ। हामी के कति गर्न सक्छौँ, सैद्धान्तिक ज्ञानका अतिरिक्त सकेसम्म विद्यालयले विद्यार्थीमा भएको सम्भावनालाई पहिचान गरेर उनीहरूको व्यक्तित्व विकासलाई सकेसम्म टेवा पुर्याउनु पर्छ। त्यसको लागि विद्यालय प्रशासनले सकेसम्मको साथ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
धन्यवाद सर। हाम्रो निर्धारित समय यही समाप्त भएको छ। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यसरी नै प्रत्येक शुक्रबार ठिक 3 बजे यस राष्ट्रिय रमणीय अपडेट लिएर उपस्थित हुनेछु। अब सरलाई र मलाई दर्शकवृन्दहरू सबैले बिदा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वाउ, एकदमै राम्रो अन्तर्वार्ता थियो, संवाद थियो। मलाई लाग्छ यो संवादबाट चाहिँ हामीले हाम्रा विद्यालयमा के कस्ता योजनाहरू छन्, बालबालिकाप्रति के कस्ता योजनाहरू छन् भन्ने कुरा चाहिँ स्पष्ट भए जस्तो लाग्छ। अब भने हाम्रो यस कार्यक्रममा आफ्नो संक्षिप्त शुभकामना राखिदिनु हुनका लागि यस विद्यालयका शिक्षक श्री कमल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। 7 दिवसीय निःशुल्क उद्घोषण तालिम समापन समारोहका अध्यक्षज्यू, यस समापन समारोहका प्रमुख अतिथि शिवसाक्षी नगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, साथै यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण अतिथिगणहरू, पत्रकार मित्रहरू, 7 दिनसम्म यस तालिमलाई प्रशिक्षक रूपमा भूमिका निर्वाह गर्नुहुने आदरणीय गोविन्द सर, साथै यहाँ सहभागीका रूपमा रहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, उद्घोषण तपाईहरुको यो ब्यानरमा भनेको शब्दलाई मैले अलिकति लिएँ। उद्घोषण शब्दहरूको त्यो शक्ति हो जसले भिडहरूलाई दिशा दिने गर्छ। उद्घोषण शब्दले नै त्यस्तो शक्ति प्रदान गर्छ भनेर तपाईहरुको ब्यानरमा लेखिएको छ। त्यसकारणले उद्घोषण म चाहिँ कसरी लिन्छु भने उद्घोषण एउटा वाचन कला हो। म नेपाली विषयको शिक्षक र यो नेपाली विषय र नेपाली विषयको सहकार्यकलाप पनि हो। त्यसकारणले नेपाली भनाइ छ, उखान छ कि बोल्नेको पिठो बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। त्यसकारणले जसले बोल्न सक्छ, जसले आफ्ना कुरा राख्न सक्छ, त्यो नै सच्चा व्यक्ति अथवा त्यो नै समाजमा एउटा उदाहरणीय बन्न सक्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ। हामीले देखेका धेरै मान्छेहरू जसले नेतृत्व लिनुभएको छ, जो राज्यका उपल्लो ठाउँमा पुग्नु भएको छ, सबैले आफ्नो भनाइ विचार प्रभावकारी ढङ्गले राख्न सक्नु भएर नै आफूले नेतृत्वको अवसर पाउनु भएको छ। मैले उदाहरण भन्नु पर्दैन, यहाँ हामीलाई जग जाहेर नै छ। यहाँ 7 दिनसम्म विद्यालय र युवा आदर्श बाल क्लब र युवा सर्कलले आयोजना गरेर जुन विद्यार्थी बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गर्ने एउटा माध्यम र अवसर प्रदान गर्नुभएको छ, त्यसका लागि म विद्यालय परिवारलाई र आदर्श बाल क्लब र युवा रेडक्रस सर्कलप्रति आभार व्यक्त गर्दछु। त्यति मात्रै होइन, यहाँ 7 दिनमा रहँदा तपाईहरुले के सिक्नुभयो भन्ने कुरा महत्त्वपूर्ण होइन, अब तपाईहरुले सिकेका कुरा कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। आज कार्यक्रम सकिँदै गर्दा तपाईहरु भोलि विद्यालयमा गर्ने हरेक क्रियाकलापमा तपाईहरुले आफ्नो क्षमता, आफूले सिकेका कुशलतापूर्वक क्षमता प्रदर्शन गर्न सक्नुभयो भने अनि मात्रै तपाईहरुले सिक्नुभएको उद्घोषणको सही सिकाइ भएछ भनेर हामीले बुझ्नुपर्छ। उद्घोषण यो अवसर हो, यो प्रयोग हो, अभ्यास हो। मान्छेले अभ्यासले नै मान्छेलाई निपुण बनाउँछ। यहाँ बाटो देखाउने काम गर्नुभएको छ, क्षमता विकास गर्ने खोज्ने काम तपाईहरुको हो, अनि त्यसलाई प्रभावकारी ढङ्गले प्रस्तुतिकरण गर्ने काम तपाईहरुको हो। त्यसैले आफ्नो प्रतिभालाई अगाडि बढाउनका लागि यो उत्तम अवसर हो। म अहिले सम्झिरहेको छु, म पनि 11 कक्षामा यही विद्यालयमा पढिरहँदा यसरी नै चन्द्र सूर्य सिप विकास केन्द्रले 60 सालको कुरा होला, हामीले एक वर्ष एक महिनासम्म उद्घोषण तालिमका रूपमा सहजीकरण गरेको थियो। त्यसको सहभागी म पनि थिएँ। त्यतिखेरैदेखि मैले पनि यस्ता कार्यक्रमहरूलाई सहभागी हुँदै कार्यक्रमहरू सञ्चालन गर्दै अवसर त्यसलाई मलाई आत्मबल प्रदान भएको थियो। यो तपाईहरुलाई आत्मबल प्रदान गर्ने कार्यक्रम हो, पहिलो स्टेज हो यो। तपाईहरुले योभन्दा अगाडि कैयौँ विकास गर्न सक्नुहुन्छ, क्षमता विकास गर्न सक्नुहुन्छ, किनभने यो गरी खाने माध्यम पनि हो, यो गरी खाने अवसर पनि हो। हामीले धेरै मान्छेहरूले बोलेर कार्यक्रम सञ्चालन गरेर स्टेज पर्फर्मेन्स गरेर गरी खाने माध्यम बनाउनु भएको छ। त्यस कारणले यो त्यो दिशातिर जाने एउटा पेसाको मार्ग पनि बन्छ भन्दै तपाईहरुले 7 दिनसम्म सिक्नुभएका कुरालाई अब वास्तविक व्यवहारमा पनि प्रदर्शन गर्नुहोस्। आफूलाई लागेका कुराहरूलाई निर्धक्क र प्रभावकारी ढङ्गले सञ्चार गर्ने सिप तपाईहरुले लिनुभएको छ, त्यसलाई व्यवहार कुशल सिपका रूपमा तपाईहरुले प्रस्तुत गर्नुहोस् र यसले तपाईहरुको जीवनमा एउटा नयाँ मोड ल्याउन सकोस् भन्ने कामना गर्दै मलाई यस कार्यक्रममा छोटो रूपमा यो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति र कार्यक्रम सञ्चालक भाइप्रति फेरि पनि आभार प्रकट गर्दै यस्ता कार्यक्रमहरू पुनः राखेर अन्य विद्यार्थीहरूलाई पनि यसमा बढीभन्दा बढी सहभागिता गराउने कोसिसमा लाग्नुपर्छ भन्ने भनाइ राख्दै म मेरा दुई शब्द यही अन्त्य गर्छु। हवस् त, धन्यवाद।
शुभकामना मन्तव्यका लागि सरलाई धेरै धेरै धन्यवाद। फेरि पनि सतासी सामुदायिक फेसबुक पेजद्वारा लाइभ हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूले लाइभ सेयर गर्नुभयो त कि गर्नुभएको छैन? अब यदि लाइभ सेयर गर्नुभएको छैन भने तुरुन्तै अहिले नै गएर गरिहाल्नुहोस् है त। अब भने त्यसै गरी आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक श्री गिरिराज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यस 7 दिवसीय उद्घोषण तालिम कार्यक्रमको समापन कार्यक्रमको सभापतिज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि यस नगरपालिकाका उपमेयर नरमाया कार्कीज्यू, यस वडा नम्बर 11 का वडा सदस्य प्रेम भुजेलज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमलाई जुन उद्घोषण तालिमको सहजीकरण गर्नुहुने सहकर्मी शिक्षक गोविन्द काफ्लेज्यू, मेरा सहकर्मी शिक्षक कमल भट्टराईज्यू, व्यवस्थापन समितिका सदस्य लेखबहादुर कार्कीज्यू, आफ्नो व्यस्त समयलाई खर्चिएर उपस्थित रहनुभएका अभिभावकज्यूहरू, हाम्रो अनुरोधलाई स्वीकार गरेर कार्यक्रमलाई लाइभ गरिरहनुभएका सतासी न्युजका टिमलाई टिमज्यू, साथै यस तालिममा सहभागी भई आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नको लागि जोस जाँगरका साथ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनी सम्पूर्णमा यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। सम्पूर्णमा नमस्कार। यो झट्ट हेर्दाखेरि उद्घोषण तालिम भनेर सानो झिनो जस्तो देखिए तापनि यो के हो त भन्दाखेरि व्यक्तिको वाक शक्ति प्रस्फुटन गराउने एउटा माध्यम हो, जसले विद्यार्थीहरूमा आत्मबल वृद्धि गर्छ भन्ने हामीले विश्वास गर्यौँ र त्यो कुरालाई विद्यार्थीसम्म अब लैजानुपर्छ भनेर हामीले सरसल्लाह गरेर यसलाई यो जुन बिदाको छोटो समयलाई सदुपयोग गर्ने प्रयास गर्यौँ। यसमा एउटा सामाजिक सञ्जालको माध्यमबाट विद्यालयको पेजबाट सूचना गर्दाखेरि विद्यार्थीहरू 20-22 जना उपस्थित रहे। त्यतिले इच्छा जाहेर गरे, जतिले जाहेर गरेका छन् हामीले कम्तीमा 10 जना भयो भने पनि कार्यक्रम चाहिँ सञ्चालन गर्ने भन्ने नै उद्देश्य लिएका थियौँ। यो एउटा थालनी हो। थालनी भएपछि त्यसले पक्कै पनि भोलि गएर राम्रो सन्देश गएपछि त्यसले एउटा राम्रो कुराको थालनी भइसकेपछि त्यसले व्यापक रूप त भोलि लिइहाल्छ नि भन्ने कुराको हामीले विश्वासका साथ अगाडि बढाएका थियौँ। र यो छोटो समयमा विद्यार्थी नानीहरूले के कति आफ्नो क्षमता विकास गरे भन्ने कुरा त हामीले यहाँनिर अहिले भर्खरैका प्रस्तुतिहरूबाट पनि विश्वस्त हुन सकिन्छ। त्यसैले गर्दा चाहियो भने गर्यो भने असम्भव भन्ने कुरा नहुने रहेछ भन्ने कुरा यसले पुष्टि गर्दछ। र विद्यालयले विद्यार्थीहरूको क्षमतालाई पहिचान गरेर उनीहरूमा भोक जगाउने, उत्प्रेरणा जगाउने काम गर्छ र सकेसम्म कति सम्भव हुन्छ सपोर्ट गर्ने र बाटो मार्ग प्रशस्त गर्ने काम गर्छ। त्यो कुरामा विद्यालय प्रशासन कहिले पनि हिचकिचाउने छैन। आज यो हाम्रो थालनी हो। यस्ता उदाहरणीय कार्यक्रमहरू पहिचान गरेर हामी अन्य दिनहरूमा पनि निरन्तरता दिनेछौँ। मैले अघि नै संवादको कार्यक्रममा पनि भनेको छु, हामीले यसको साथसाथै अब बाँकी रहेको समय, यो शैक्षिक सत्रको बाँकी रहेको समय क्विज स्टार सञ्चालन गर्ने सोच बनाएका छौँ। क्विज स्टारको लागि आवश्यक प्रशिक्षणका साथ साप्ताहिक रूपमा, पाक्षिक रूपमा कम्पिटिसनहरू गर्दै गर्दै लास्टमा हामी क्विज स्टार घोषणा गर्नेछौँ। यसै गरेर हाम्रो विद्यालयले साप्ताहिक रूपमा विद्यालय अपडेट कार्यक्रम सञ्चालन गर्नेछ, जसले पक्कै पनि विभिन्न ठाउँहरूमा हाम्रो गतिविधिहरू सन्देश छर्ने काम गर्नेछ भन्ने विश्वास गरेका छौँ। र मलाई खुसी लागेको कुरा चाहिँ विद्यार्थीहरूमा हिजो पहिलो दिन, दोस्रो दिन यसो उठेर आफ्नो परिचय दिनलाई पनि निकै गाह्रो अप्ठ्यारो मानिरहेका विद्यार्थीहरूले आज आफ्नो प्रस्तुतिहरू निर्धक्कताका साथ तपाईँ हामी सामु प्रस्तुत गर्दाखेरि यो हामीले गरेको जुन लगानी छ, त्यत्रो ठुलो लगानी नभए पनि समय खर्चिएको छ। आफ्नो बिदाको समय नभनिकन गोविन्द सरले एक शब्द पनि म समय मिलाउन अलिक गाह्रो हुन्छ होला नभनिकन उहाँले आफ्नो समय दिनुभएको छ। जति खट्नुभएको छ त्यसलाई विद्यार्थी भाइ बहिनी, सहभागी विद्यार्थी भाइ बहिनीहरूले अति गम्भीरताका साथ आफ्नो व्यक्तित्व विकासमा समय दिएर तल्लीनताका साथ अघि बढ्ने प्रयास गरेकोमा म एकदमै आभारी छु। आगामी दिनहरूमा यो सिकेका कुराहरूलाई आफूले सन्तुष्ट नलिकन योभन्दा अझ धेरै गर्न सक्छु, मैले यतिका छोटो समयमा यतिका कार्यहरू गर्न सकेँ भने आगामी दिनहरूमा मैले गरेँ भने नसक्ने केही होइन रहेछ, केही छैन रहेछ। त्यसैले गर्दा अब प्रयास गर्यो भने हुने रहेछ भन्ने कुराको विश्वास लिएर आगामी दिनहरूमा अझ चौतर्फी विकासको लागि अगाडि बढ्ने प्रयत्न गर्नेछन् भन्ने विश्वास लिएको छु। र आगामी दिनहरू सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य रहोस्, उत्तरोत्तर प्रगति होस् र यहाँसम्म जुन दुःख गरेर विद्यार्थीहरूमा क्षमता विकास गराउनमा सक्रिय रहनुभयो, यसको लागि प्रशिक्षण अथवा सहजीकरण गर्नुहुने सर गोविन्द सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनहरूमा अझ निरन्तरता र प्रगतिमा उन्मुख रहनुको लागि म हार्दिक अनुरोध गर्दै आगामी दिन शुभ रहोस्, उज्जवल रहोस् भन्ने कामना गर्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर, एकदमै राम्रो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। हो, गुरु बिनाको जिन्दगी वास्तवमै अन्ध्यारो छ। जब गुरु छैन, हामी अँध्यारोमा भएका एउटा बन्द कोठामा भएका विद्यार्थी कसरी बाहिर आउने भनेर एउटा ढोका पनि भेट्दैनौँ। तर त्यही बन्द कोठामा एउटा सानो चर्किएको ठाउँ देखाउन, यानि कि यस 7 दिवसीय निःशुल्क उद्घोषण तालिममा हामीलाई प्रशिक्षण गर्न आउनुभएका हाम्रा प्रशिक्षक साथै यस शिवसताक्षी उपशाखा नेपाल रेडक्रस सोसाइटीका सभापति श्री गोविन्द काफ्लेज्यूलाई आजको यस कार्यक्रममा संक्षिप्त महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद भाइ। करेसाबारी जोगाउनु छ भने, करेसाबारी जोगाउनु छ भने घेराबारा लगाउनु पर्छ। अध्ययनमा सफलता पाउनु छ भने मनभित्रैबाट पढौँ पढौँ लाग्ने भाव जगाउनु पर्छ। अध्ययनमा सफलता पाउनु छ भने मनभित्रैबाट पढौँ पढौँ लाग्ने भाव जगाउनु पर्छ। यदि तिमी असल वक्ता बन्न चाहन्छौ भने, यदि तिमी असल वक्ता बन्न चाहन्छौ भने विजेता नानी मनभित्र भएको डर, त्रास र लाज भगाउनुपर्छ। मनभित्र भएको डर, त्रास र लाज भगाउनुपर्छ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यस 7 दिवसीय उद्घोषण तालिमको समापन कार्यक्रमका सभाध्यक्ष युवा रेडक्रस सर्कलका अध्यक्षज्यू, प्रमुख अतिथि शिवसताक्षी नगरपालिका नगर उपप्रमुखज्यू, साथै भर्खरै मभन्दा अगाडिका वक्ता यस विद्यालयका प्रधानाध्यापकज्यूले जसलाई सम्बोधन गर्नुभयो उहाँहरूलाई नै मैले ऐजन ऐजन मान्दै उद्घोषणको समयलाई बचाएँ, यसमा क्षमा चाहन्छु। 7 दिनसम्म हामीले यहाँ उद्घोषण गरिरहँदा तपाईँहरू सबैलाई थाहा छ, यो उद्घोषणमा आउनुभएका भाइ बहिनीहरू, सहभागीहरू त्योभन्दा अगाडि उहाँहरूसँग उद्घोषणसँग सम्बन्धित सिप ज्ञान के कति थियो स्वयं आउने भाइ बहिनीहरूलाई थाहा छ, अभिभावकजीहरूलाई थाहा होला, विद्यालयलाई पनि थाहा होला। मैले यो 7 दिनको बसाइमा के पाएँ भने विद्यार्थीहरू एकदमै धेरै अनुशासित, लगनशील र यो उद्घोषणप्रति जिज्ञासु हुनुभएको पाएँ।
हामी कक्षा कोठामा पढाउँछौँ, तर विद्यार्थीहरू त्यति धेरै उत्सुक, लगनशील अनि पढाइप्रति चाख राखेको पाइँदैन। तर यो तालिममा सबै विद्यार्थीहरूले एकदमै धेरै उत्सुकता देखाएको पाइयो। यहाँ हामीसँग भएका 20 जना विद्यार्थीहरूमध्ये आजको कार्यक्रममा 10 जना जति विद्यार्थीले त प्रस्तुति नै गर्नुभयो र अरू बाँकी रहेका 5 जना विद्यार्थीहरू प्रस्तुति गर्न सक्षम हुनुहुन्छ र बाँकी रहेका 5 जना विद्यार्थीहरूले खासै धेरै प्रगति गर्न सक्नु भएन। 5 जना विद्यार्थीहरूले किन प्रगति गर्नु भएन भन्दा उहाँहरूसँग चाहिँ शब्द भण्डारको खाँचो, शब्द भण्डार नभएकोले यहाँ त प्रक्रिया सिकाइयो, स्टेप सिकाइयो, सबैभन्दा पहिले के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, त्यो कुरा सिकाइयो। त्यसमा प्रयोग हुने शब्दावलीहरूको ज्ञान दियो, तर जोसँग आउँदा खाली आएको थियो त्यसलाई सबै कुरा भर्न चाहिँ भ्याउन सकिएन। साथै क्लास 6 देखि क्लास 10 सम्मको विद्यार्थीलाई एकै किसिमको सिकाइबाट सबैलाई सँगसँगै लान सकिँदो रहेनछ। यो अनुभव मैले प्राप्त गरेँ। अनि हामीले बिचमा यो विद्यार्थीहरूलाई आजको कार्यक्रममा गार्जियनलाई पनि बोलाउनु पर्छ होला, बोलाउँ कि नबोलाउँ, बोलाउँ भने किन बोलाउँ, नबोलाउँ भने किन नबोलाउँ भनेर सबै विद्यार्थीहरूलाई क्वेसन गऱ्यौँ हामीले। त्यसरी क्वेसन गर्दा केही विद्यार्थीहरूले बोलाउनुपर्छ, किनकि हामीले यो बिचको समयमा उद्घोषण तालिम लिन भनेर गएर बाहिरै पो अल्मलिरहेका छन् कि मेरा छोराछोरीहरू भन्ने कुरा गार्जियनले थाहा पाउनुहुन्छ र हामीभित्र भएको अझै सुधार गर्नुपर्ने पक्षमा उहाँहरूले पनि हामीलाई सकारात्मक ढङ्गबाट हौसला प्रदान गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यसैले बोलाउँ भन्नुभयो भने आधा जति विद्यार्थीहरूले चाहिँ नबोलाउँ, यहाँ बोलाइयो भने उहाँले राम्रो गर्ने विद्यार्थीसँग मलाई तुलना गर्नुहुन्छ अनि गाली गर्नुहुन्छ घरमा भन्ने जवाफ दिनुभयो। अब त्यसैले अब यो कार्यक्रममा ती अभिभावकज्यूहरू तपाईँ हुनुभएको भए उहाँको नानीले के जवाफ दियो होला उहाँहरू आफै गेस गरिहाल्नुहुन्थ्यो। तर यदि तपाईँले आफ्नो नानीलाई अरू कसै जस्तो बनाउन खोज्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँको छोराछोरीलाई तपाईँको आफ्नै छोराछोरी जस्तो बनाउनुपर्छ। म गोविन्द काफ्ले गोविन्द काफ्ले जस्तै हुनुपर्छ, महेन्द्र भट्टराईजीले महेन्द्र भट्टराईजी जस्तै हुनुपर्छ। मैले महेन्द्र भट्टराईजी जस्तो भएर महेन्द्र भट्टराईजीले गोविन्द काफ्ले जस्तो भएर हुँदैन। त्यसैले तपाईँले आफ्नो बच्चालाई आफ्नो जस्तै बनाउनका लागि अरू कसैसँग तुलना गर्नु हुँदैन। नानीहरूसँग एकदमै धेरै क्षमता छ, खाँचो चाहिँ हौसलाको छ। हामी हौसला दिँदैनौँ, त बिग्रिस्, त सिद्धिस्, तैँले गरी खाँदैनस्, त पढ्दैनस् जस्ता कुरा मात्रै सधैँ गरिरहने हो भने उसले पढ्नु चाहिँ के का लागि? कसैले विश्वासै गरिदिँदैन आफूले कुरामा भने उसले गर्दैन। एउटा सानो म दृष्टान्त सुनाउन चाहन्छु। एउटा गाउँमा एउटा मानिस रहेछ, परिवारमा सबैले हेप्दा रहेछन्, ऊ साह्रै धेरै इमान्दार रहेछ, कहिले केही बदमासी गर्दो रहेनछ। बिस्तारै बिस्तारै उसलाई सबैले चोरीको आरोप लगाउन थालेछन्। आज एउटाले चोरीको आरोप लगाउँछ, आफूले चोरेकै छैन, भोलि अर्कोले लाउँछ, पर्सि अर्कोले लाउँछ, अनि अर्कोले लाउँछ। हुँदै हुँदै गएपछि एक दिन उसले सोचेछ, मलाई सबैले चोर भन्छन्, मैले अहिलेसम्म चोरेको छुइनँ, अब मैले चोरो भने चाहिँ के हुन्छ? चोरो भने चोर भन्छन्, चोर त भनेकै छन् नि, त्यसैले मैले अब चोर्नुपर्छ भनेर ऊ चोर बनिएको थियो अरे। त्यस्तै गरी हामीले घरमा त केही पनि गर्दैनस्, त कामै दिँदैनस्, त खत्तम छस् नि मात्रै भनिरह्यौँ भने ऊ पनि राम्रो बन्न सक्दैन। तँसँग धेरै क्षमता छ, तिमीसँग धेरै क्षमता छ, त्यो क्षमतालाई चाहिँ हामीले बाहिर निकाल्नका लागि अभ्यास गर्नुपर्छ। अभ्यास गर्ने मानिसहरूले संसारमा धेरै ठुलो प्रगति गरेका छन्। अभ्यास नगरिकन हामी बस्यौँ भने हामी पछि पर्छौँ भन्ने कुराहरू हामीले हाम्रा बालबालिकाहरूलाई हामी शिक्षकले, हामी अभिभावकले दियौँ भने यी बालबालिकाहरू भविष्यका कर्णधार हुन्। सकारात्मक सोचबाट मात्रै सकारात्मक नतिजा निक्लिन सक्छ। त्यसैले हामी सबै सकारात्मक बनौँ र यी बालबालिकाहरूलाई राम्रो हुनका लागि हौसला प्रेरणा प्रदान गरौँ भन्ने कामना म चाहिँ यहाँ सम्बन्धित सम्पूर्णमा राख्छु। साथसाथै यो उद्घोषण तालिम हामीले 7 दिनसम्म यहाँ गर्दा हाम्रो यहाँ आर्थिक रूपमा लगानी छैन। म शिवसाक्षी नगरपालिकाका नगर प्रमुखज्यूलाई भन्ने बेलामा फोन आएछ, एकछिन पछाडि भन्नुभयो फेरि। हामीले यो तालिम अरूतिर धेरै हुन्छन्, तर त्यो तालिमबाट त्यो तालिम के को लागि हुन्छन् भने औपचारिकता पुरा गर्नका लागि हुन्छन्। तालिम हुन्छन् अनि तालिम सकिन्छन्, त्यहाँबाट खासै धेरै केही हात लाग्दैन। त्यो तालिममा बस्नेले 2-3 दिनसम्मको तालिममा खाजा खान्छ, अनि यसो यातायात खर्च भनेर 350 रुपियाँ छुट्याइएको हुन्छ। त्यो 350 रुपियाँ छुट्याउनका लागि त्यो तालिम लिन योग्य छ कि छैन भन्ने कुरा नि वास्ता नगरिकन आफन्त नातेदार मानिसहरूलाई तालिममा पठाइन्छ अनि उनीहरू तालिम सकिएपछि फर्किन्छन्। त्यसैले म नगर उपप्रमुखज्यूसँग आग्रह गर्छु, यी विद्यार्थी भाइ बहिनीहरूले 7 दिन सिकेको तालिमबाट प्राप्त गरेका कुराहरूलाई यहाँ प्रस्तुत गरिरहनु भएको छ। अब भोलिदेखि स्कुल, पर्सिदेखि स्कुल लाग्छ। स्कुल लागेपछि कक्षा कोठाको पढाइमा लागेर यो अहिले सिकेका कुराहरूलाई फेरि प्रयोग नगर्ने हो भने फेरि 45 दिन पछाडि हेर्दा पहिलेकै अवस्थामा पुग्न पनि सक्छन्। तथापि के कुरा चाहिँ थाहा भएको छ भने उद्घोषणको अङ्ग के के रहेछ, कहाँबाट सुरु गर्नुपर्ने रहेछ, त्यसपछि के गर्नुपर्ने रहेछ, त्यसपछि के गर्नुपर्ने रहेछ, क्रमैसँग भन्ने स्टेप बाई स्टेप के के कुरा भन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएका सबै नानीहरूले सिकेका छन्। त्यसलाई निरन्तर राखिरहनका लागि नगरपालिकाले उद्घोषण तालिमको आयोजना गर्दा त्यस्ता यी बालबालिकाहरूलाई अवसर हुने प्रदान गरोस्। कम्तीमा हामी यही नगरपालिकाका मान्छे हौँ, हामी पनि प्रशिक्षण गर्दा, हामीले प्रशिक्षण गर्दा पनि राम्रै नतिजा निक्लेको रहेछ भने हामीलाई दिँदा पनि त्यत्रो ठुलो पाप लाग्दैन। हामीसँग पनि प्रशिक्षण गर्नका लागि प्रशिक्षकको चाहिँ प्रमाणपत्र प्राप्त भएको कुरा समेत यहाँहरूलाई जानकारी गराउँदै आउने कार्यक्रमहरूमा बालबालिका केन्द्रित कार्यक्रमहरू नगरपालिकाले गरिदियोस् भन्ने कामनाका साथ यो कार्यक्रम सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक र विद्यार्थी भाइ बहिनीहरूलाई स्टेसनरी उपलब्ध गराउनका लागि लाग्नुहुने विद्यालय व्यवस्थापन समिति अध्यक्ष महेन्द्र भट्टराईज्यूलाई समेत म यो उद्घोषक तालिमको प्रशिक्षक, यो प्रशिक्षक भन्दा पनि यो यसरी कार्यक्रम गरौँ भनेर मैले नै कुरा उठाएँ, मैले नै सरसँग, गिरिराज सरसँग अनुरोध गरेँ, उहाँले ठिक छ भनिदिनु भयो। हामीले स्कुलको फेसबुक पेजबाट, स्कुलको पेजबाट सूचना गऱ्यौँ। विद्यालय छुट्टी भइसकेको थियो। विद्यालय छुट्टी भएको बेलामा दिनभरि घरमा म आफू पनि सुतेर टाइम बिताइरहेको थिएँ, जसले मेरो शरीरमा शारीरिक अप्ठ्याराहरू आउन सक्थे सधैँभरि सुतिरहेको भए। यी नानीहरू पनि घरमा कि तातो घाममा घुम्थे, कि मोबाइल खेलाउँथे, कि सुत्थे, यी तिनटै कुरा स्वास्थ्यका लागि हानिकारक थिए। कम्तीमा यहाँ आएपछि उनीहरूले केही कुरा सिके। यसमा सबैलाई सफलता प्राप्त भएको छ र यो अवसर प्रदान गरेकोमा विद्यालयलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै नानीहरूको उज्जवल भविष्यको कामना साथ यो सिकेका कुराहरूलाई सधैँभरि निरन्तर रूपमा अगाडि बढाइरहने र अगाडि बढाउने क्रममा केही सहजीकरणको आवश्यकता पऱ्यो भने नानीहरूलाई सधैँभरि सहयोग गर्नका लागि गोविन्द सर तयार रहेको कुरा जानकारी गराउँदै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सर, शुभकामना मन्तव्यको लागि। यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री महेन्द्र भट्टराईज्यूलाई आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक आदर्श बाल क्लबका अध्यक्षज्यू, यो 7 दिने उद्घोषण तालिमको अध्यक्षता गरिराख्नुभएका युवा रेड क्रस सर्कल राष्ट्रिय रमणीयका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि शिवशताक्षी नगरपालिकाका नगर प्रमुख उपप्रमुखज्यू, वार्ड नम्बर 11 का वार्ड सदस्यज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू, व्यवस्थापन समितिका सदस्यज्यू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू र यो 7 दिने प्रशिक्षण कार्यक्रममा नियमित रूपमा आफू प्रशिक्षार्थी भएर रहनुहुने प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनीहरू र प्रशिक्षकको रूपमा 7 दिनदेखि नियमित प्रशिक्षण दिइराख्नुहुने प्रशिक्षक गोविन्द काफ्ले सरलाई लगायत उपस्थित सबैलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। खास गरी थुप्रै विषय अगाडि आए। हामीले यसको सुरुवातदेखि पटक पटक भनेको तेस्रो चरणसम्म आइपुग्दा विद्यार्थीहरूले प्र्याक्टिकल्ली रूपमा जो विषयवस्तु सन्दर्भहरू आफ्नो कन्फिडेन्टका साथ प्रस्तुत गर्नुभयो, जो हेर्दा उद्घोषण जस्तो देखिए पनि यो चाहिँ वाक क्षमता बढाउनको निम्ति एउटा विधामा मात्रै होइन, हामीले एउटा कार्यक्रम सञ्चालनको हिसाबले हेऱ्यौँ, अर्को समवेदनाको हिसाबले हेऱ्यौँ, अर्को अन्तर्वार्ताको हिसाबले हेऱ्यौँ। यी सबै लेभलहरूले हामीले विद्यार्थीमा कन्फिडेन्ट पायौँ। सुरुका दिनमा खास धेरै थिएन। गोविन्द सरले सुरुको दिन चाहिँ प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिइराख्दा हामीले जे देखेका थियौँ, चौथो दिनसम्म आइपुग्दा पनि अलिअलि कन्फिडेन्ट लेभल चाहिँ देखेका थियौँ। तर कन्फिडेन्ट कसरी चाहिँ बाहिर पोख्ने, कसरी बाहिर निकाल्ने भन्ने गरी भित्री डर चाहिँ रहेको थियो। तर सातौँ दिन समापनसम्म आइपुग्दा जसरी कन्फिडेन्ट लेभल्सका साथ बाहिर विषयवस्तुहरू राख्नुभएको छ प्रशिक्षार्थीहरूलाई, जो सिक्नुभयो त्यसलाई फेरि यो तपाईँले सिक्नुभयो, भोलि चाहिँ प्र्याक्टिकल्ली फेरि अगाडि जानु भएन भने यो बिर्सिन सक्छ। त्यसैले जम्मा नसकिने चिज चाहिँ, बढ्ने चिज चाहिँ ज्ञान रहेछ। तपाईँले सिकेको सिप, तपाईँले सिकेको ज्ञान जति धेरै बाँड्नुभयो तपाईँ त्यति धेरै यसमा पोख्त हुनुहुन्छ। यस विद्यालयमा यो वक्तृत्व कला लगायत अन्य थुप्रै विषयहरू, खेलकुद, वाद विवाद, हाजिरी जवाब जस्ता कार्यक्रमहरू विद्यालयले साप्ताहिक, पाक्षिक र मासिक रूपले गरिराखेको छ। हामीले देखेका छौँ कि विद्यालयले एउटा चाहिँ सूचना पाटी अनि चाहिँ त्यो सूचना पाटी सँगसँगै एउटा पत्रिका निकाल्न सक्ने गरी चाहिँ बोर्ड पनि बनाएको छ स्कुलको अगाडिपट्टि। मलाई लाग्छ आज यति यो बोल्ने कुरा सिक्नुभयो, अब यो बोलेको कुरालाई लेखेर विद्यालयको चाहिँ यो क्लबहरूले दुइटैले हामीले त्यो पत्रिका, त्यो चाहिँ सूचना पाटी पनि अब पत्रिकाले तपाईँहरूले भर्नुहुनेछ। यो चाहिँ लेखाइमा पनि तपाईँहरू अगाडि बढ्नुहुनेछ। केही समय अगाडि हामीले यहाँ स्काउटको कार्यक्रम पनि हेऱ्यौँ। स्काउटमा पनि अत्यन्तै राम्रो गरी विद्यार्थीहरूले अनि स्काउटका चाहिँ हाम्रा गुरुहरूले आकर्षक ढङ्गबाट स्काउटको कार्यक्रम गर्यो। यो एउटा सरकारी विद्यालय, यसमा आम्दानीको स्रोत अभिभावक शुल्क छ, त्यसमा पनि थुप्रै पैसाहरू चाहिँ शिक्षकहरूलाई दिन गरी मात्रै चाहिँ शुल्क, अभिभावक शुल्क लिएको छ। यस्ता अतिरिक्त क्रियाकलापहरू गर्न यहाँ विद्यालयका टिचरहरू विभिन्न विधामा सक्षम हुनुहुन्छ, तर कहिलेकाहीँ आर्थिक नहुँदा हामीले जति सोचेको हो आफ्नो क्षमता गुरुहरूले विद्यालयसम्म पुर्याउन सक्नु भएको छैन। म नगरको उपप्रमुख मार्फत अतिरिक्त शीर्षक अन्तर्गत विभिन्न विधाहरूमा बजेटहरू विनियोजन भएको छ। त्यस्ता बजेटहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूभन्दा पनि आज तपाईँले देख्नुभयो कक्षा 7मा पढ्ने सानो बहिनीले उत्कृष्टताका साथ कार्यक्रम गरे। हामीले लाखौँ रुपियाँ खर्च गरेर अरू अरू चाहिँ यस्तै उद्घोषण ट्रेनिङ अनि विभिन्न शीर्षकमा बजेट लिएर चाहिँ गरेका देखेका छौँ। त्यसको परिणाम हामीले पाएका छैनौँ। तालिम तालिमका लागि मात्रै भएको छ, त्यसले चाहिँ ज्ञान व्यवहारमा उत्रेको छैन। आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू गर्नको निम्ति नगरपालिकाले पनि सोचोस्। यसको लागि म उपप्रमुख लगायत नगरपालिकालाई हार्दिक आग्रह र अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
शुभकामना मन्तव्यका लागि धेरै धेरै धन्यवाद। हामी सबैलाई थाहा नै छ, हामी सतासी साप्ताहिकद्वारा फेसबुकमा लाइभ प्रसारण गरिरहेका छौँ र यसकै साथमा कार्यक्रममा अघि बढिरहेका छौँ। अब भने यस वाडा नम्बर शिवसतासी वाडा नम्बर 11 का वाडा सदस्य श्री प्रेम भुजालज्यूलाई आजको यस कार्यक्रममा संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यो 7 दिवसीय उद्घोषण कार्यक्रम समापन कार्यक्रमलाई अध्यक्षता गरिरहने अध्यक्षज्यू र यसै गरी यसै शिवसतासी नगरपालिकाका उपप्रमुख नरमाया कार्कीज्यू र श्री राष्ट्रिय रमणीय आदर्श माविका प्रधान अध्यापकज्यू र यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत 7 दिनसम्म यहाँहरूले यो उद्घोषण तालिम लिएर अत्यन्तै महत्त्वपूर्ण समयलाई बुवा आमाले अवरोध गर्दा गर्दै पनि यहाँहरूले बुवा आमालाई जितेर, अभिभावकलाई जितेर, उहाँहरूको मन जितेर यहाँ उपस्थित हुन सक्नुभयो र आफ्नो जुन एउटा आफूसँग भएको प्रतिभालाई फलाउने मौका पाउनुभयो। यो अवसर भनेको सबैले पाउन गाह्रै हुन्छ, किनभने अवसर पाउलान् तर पनि आफूसँग अलिकति इच्छा पनि हुनुपर्छ। जसले चासो गर्छ त्यसरी मात्रै सिक्छ। यहाँ भएका यस विद्यालयमा भएका सबै विद्यार्थीलाई हामीले एउटा कोठामा राखेर 7 दिनसम्म प्रशिक्षण दिनु भने सायद केही पर्सेन्ट केहीजनाले मात्रै सफलता हासिल गर्न सक्नुहुनेछ। र आजसम्म तपाईँहरूले जे जस्तो आफ्नो प्रगति गर्नुभएको छ, धेरै विषयहरूमा यहाँहरूले अघि नै हाम्रो अध्यक्षले भनिसक्नुभयो, चौथो दिनसम्म पनि हामी निराशा थियौँ, तर आज सातौँ दिन समापनको दिनमा आएर चाहिँ विद्यार्थीहरूले उहाँहरूको प्रतिभा देख्दाखेरि अत्यन्तै राम्रोसँगले उहाँहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेर गइसक्नु भएको छ। विभिन्न विषयमा यहाँ विद्यार्थीहरूले एउटा प्रतिभा प्रस्तुत गर्नुभएको छ। आफूले एउटा एउटा विषय राखेर जुन एउटा अन्तर्वार्ता गर्नुभयो त्यो पनि अत्यन्तै राम्रो छ, प्रभावकारी। र यसै प्रकारले यहाँहरूको विकास हुँदै जाओस्, वृद्धि विकास क्षमता वृद्धि हुँदै जाओस्। र यो युवा रेड क्रस आदर्श क्लब, युवा रेड क्रस भन्ने जुन एउटा छ, यो रेड क्रसका जन्मदाता को हुन् र यो रेड क्रस किन उत्पन्न भयो, किन जन्मियो, कसरी जन्मियो भन्ने बारेमा पनि हामीले सुन्यौँ। यसको बारेमा पनि हामीले एकजना बहिनीले हामीलाई प्रश्न पारिसक्नु भएको छ। र बाध्यता परेपछि एउटा न एउटा कुनै उपाय निस्किन्छ भने जस्तै यो रेड क्रसका जन्मदाता हेनरी डुनाले अत्यन्तै कठिन परिस्थितिमा उहाँले बाध्य भएर एउटा युद्धमा समाप्त भइसकेको मानिसहरूलाई, यही धुकधुकिरहेकाहरूलाई बचाउँ भन्ने उद्देश्यले उहाँले यसको जन्म गर्नुभएको छ, रेड क्रस जन्माउनु भएको छ। त्यस्तै प्रतिभाहरू यहाँहरू पनि हुनुहुनेछ, भोलि गएर डुना जत्तिकै डुना हुनुहुनेछ भन्ने आशा र भरोसा राख्दै यो 7 दिवसीय उद्घोषण तालिमको समापनमा यहाँहरूले मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको कामना गर्दै आउँदा दिनहरूमा यस्तो कार्यक्रममा सहभागी हुनको लागि अलिकति थोरै खाएर भए पनि, दुई गाँस घटाएर भए पनि दुई पाइला अलिकति अगाडि आएर सहभागी हुन सक्नुहोस् भन्ने कामना गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। नमस्कार।